Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। प्रधानमन्त्रीको अपिलपछि सुनसरी सहित मध्य प्रदेश शान्त। पर्सा सहित सिराहाका विभिन्न ठाउँमा सामान्य प्रदर्शन। अवाञ्छित गतिविधि बढ्न सक्ने भन्दै पर्सामा फेरि निषेधाज्ञा। मधेसमा धार्मिक विवाद बढेपछि प्रधानमन्त्रीले मधेस केन्द्रित दल र सांसदसँग छलफल गरे। मधेसमा शान्ति कायम गर्न सहयोगको अपिल, सङ्घीयताबारे शङ्का नगर्न आग्रह। सुनसरीको देवानगञ्जका मृतक परिवारसँग सरकारले सहमति गरेसँगै शव उठाइयो। सिराहाका गणेश नेपालीलाई पनि न्याय दिनुपर्ने अडान। औरहीले गर्यो मृतक परिवारलाई 10 लाख सहयोग। सुनसरी घटनालाई लिएर राष्ट्रिय सभामा मागियो प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा। सरकार असफल भएको ठहर राष्ट्रिय सभा अध्यक्षले गरे एकताको लागि अपिल। र सुकुम्बासी बालबालिकाको शिक्षाको हक खोसिएकोमा राष्ट्रिय सभाले उठायो शिक्षा मन्त्रीमाथि प्रश्न। होल्डिङ सेन्टरका बालबालिकाको शिक्षामा कुनै कमी नगरेको शिक्षा मन्त्रीको दावी।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
पर्सा जिल्लामा फेरि निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालयले शुक्रबार साँझ 5 बजेदेखि शनिबार बिहान 6 बजेसम्म लागू हुने गरी आदेश जारी गरेको हो। वीरगञ्जको घण्टाघर क्षेत्रमा हिन्दू समाजका युवाले टायर बालेर प्रदर्शन गरेपछि अवस्था तनावग्रस्त बन्न सक्ने आंकलन गर्दै प्रशासनले निषेधाज्ञा लागू गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार संवेदनशील क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा अन्य सुरक्षा निकायको परिचालन गरिएको छ, बढाइएको छ। प्रहरीले सर्वसाधारणलाई निषेधाज्ञाको पूर्ण पालना गर्न, अफवाहमा विश्वास नगर्न तथा शान्ति सुरक्षा कायम राख्न सहयोग गर्न आग्रह गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले तराई तथा मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग पछिल्लो सुरक्षा अवस्था र सामाजिक सद्भावका विषयमा छलफल गरेका छन्। प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा उनले सुनसरी लगायत जिल्लाको संवेदनशील अवस्थालाई समाधान गर्न सरकार योजनाबद्ध रूपमा सक्रिय रहेको बताएका छन्। नागरिकको सुरक्षा सुनिश्चित गर्न राज्य संयन्त्र परिचालित भइसकेको उल्लेख गर्दै उनले निष्पक्ष छानबिन र दोषीमाथि कारबाही हुने प्रतिबद्धता जनाए। सांसदहरूलाई आआफ्नो क्षेत्रमा पुगेर नागरिकसँग संवाद गर्न आग्रह गर्दै प्रधानमन्त्रीले सामाजिक सद्भाव कायम राख्न सबै पक्षको सहकार्य आवश्यक रहेको बताएका छन्। सांसदहरूले पनि स्थानीय स्तरमा संवाद, जनचेतना र भ्रमपूर्ण सूचना रोक्न अभियान सञ्चालन गर्न सुझाव दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले आफू हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा नरहेको स्पष्ट पारेका छन्। मधेस केन्द्रित दलका नेताहरूसँग सिंहदरबारमा भएको छलफलमा उनले हिन्दू राष्ट्रको बहस र राजसंस्था फरक विषय भए पनि आफू सङ्घीय व्यवस्थाप्रति प्रतिबद्ध रहेको जनाएका छन्। जनता समाजवादी पार्टी नेपालका महासचिव रामकुमार शर्माका अनुसार प्रधानमन्त्रीले राजसंस्था फर्काउँदा सङ्घीयता कमजोर हुने धारणा व्यक्त गरेका थिए। छलफलमा सुनसरी घटनापछिको सुरक्षा अवस्था, साम्प्रदायिक सद्भाव र छानबिनबारे पनि चर्चा भएको थियो। प्रधानमन्त्रीले दोषीमाथि कारबाही, पीडितसँग भएका सहमति कार्यान्वयन तथा साम्प्रदायिक सद्भाव कायम गर्न सबै पक्षको सहयोग आवश्यक रहेको बताएका छन्। सिराहाको गोलबजारमा प्रहरीको गोली लागेर मृत्यु भएका 15 वर्षीय गणेश यादवका परिवारलाई औरही गाउँपालिकाले 10 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। गाउँपालिकाले शुक्रबार सूचना जारी गर्दै राहत उपलब्ध गराउने जनाएको हो। औरही गाउँपालिका 2 तुलसीपुर मोतीपुर निवासी गणेशको प्रदर्शनका क्रममा गोली लागेर मृत्यु भएको थियो। पछिल्लो घटनापछि स्थानीयवासीले निष्पक्ष छानबिन, दोषीमाथि कारबाही तथा पीडित परिवारलाई उचित राहतको माग गर्दै आएका छन्। गाउँपालिकाले मानवीय सहयोग स्वरूप राहत दिने निर्णय गरेको जनाएको छ। सुनसरीको देवानगञ्ज गोलीकाण्डमा मृत्यु भएका ओमप्रकाश मेहता र जयप्रकाश मेहताका परिवारले सरकारसँग सहमतिपछि शव बुझेका छन्। शुक्रबार बिहान सहमति भए पनि बेलुका 5 बजेसम्म पनि शव उठाइएको थिएन, तर साँझ 5:30 बजे अस्पतालबाट शव परिवारले बुझेका हुन्। गृहमन्त्री सुधन गुरुङको उपस्थितिमा भएको सहमति अनुसार शहीद घोषणा प्रक्रिया, प्रति परिवार 10 लाख रुपैयाँ राहत, रोजगारी दोषीमाथि कारबाही र स्मृति पार्क निर्माण लगायतका विषयमा सहमति भएको थियो। यद्यपि उनीहरूले सिराहामा गोली लागेर मृत्यु भएका गणेश यादवका परिवारसँग पनि समान सहमति हुनुपर्ने माग राख्दै आएका छन्।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner No Etauta, only Rosetta. Putal Sadak, Kathmandu.
Terai मधेसमा बढ्दो धार्मिक तनावपछि विभिन्न धार्मिक अगुवाले सामाजिक सद्भाव कायम राख्न संयुक्त अपील जारी गरेका छन्। रासोपा सभापति रवि लामिछानेसँगको छलफलपछि जारी अपीलमा नेपाल बहुधार्मिक, बहुजातीय र बहुसांस्कृतिक मुलुक भएकोले कुनै पनि घटनाले राष्ट्रिय एकता कमजोर पार्न नहुने उल्लेख गरिएको छ। उनीहरूले सुनसरी, सिरहा लगायतका घटनाको निष्पक्ष छानबिन, दोषीलाई कानुनी कारबाही, पीडितलाई राहत तथा घाइतेको निशुल्क उपचारको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। साथै धर्मका नाममा हिंसा, घृणा र अफवाह फैलाउने गतिविधिबाट टाढा रहँदै शान्ति, सहिष्णुता र राष्ट्रिय एकता कायम राख्न सबै नागरिकलाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सामाजिक सञ्जाल र अन्य माध्यमबाट फैलिने भ्रमपूर्ण तथा अपुष्ट सूचनाको पछि नलाग्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। पार्टी कार्यालयमा कोशी र मध्य प्रदेशका नेता तथा जनप्रतिनिधिसँगको छलफलमा उनले कुनै विषयमा धारणा बनाउनु अघि तथ्य र आधिकारिकता पुष्टि गर्नुपर्नेमा जोड दिएका छन्। काङ्ग्रेस मुलुकको जिम्मेवार राजनीतिक शक्ति भएकोले समाजमा देखिने जटिल अवस्थालाई संयमित ढङ्गले व्यवस्थापन गर्नुपर्ने उनको भनाइ थियो। पार्टीको कामलाई थप प्रभावकारी बनाउन शनिबार पनि केन्द्रीय कार्यालय सञ्चालन हुने र नेता कार्यकर्तासँग निरन्तर सम्पर्कमा रहने व्यवस्था गरिएको उनले जानकारी दिएका छन्। सुनसरीको कप्तानगञ्ज गोलीकाण्ड र त्यसपछि तराई मधेसमा उत्पन्न तनावलाई लिएर राष्ट्रिय सभामा सांसदहरूले सरकारको चर्को आलोचना गरेका छन्। आकस्मिक समय लिएर बोल्दै सांसदहरूले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर घटनाबारे स्पष्ट जानकारी दिनुपर्ने माग गरे। नेकपाकी सांसद जयन्ती देवी राईले गोली कसको आदेशमा चलाइयो भन्ने विषयमा निष्पक्ष छानबिन आवश्यक रहेको बताइन्। एमालेकी मुख्य सचेतक रोशनी मेचेले सरकार नागरिकको सुरक्षा गर्न नसकेको आरोप लगाउँदै संवादबाट समाधान खोज्नुपर्नेमा बल प्रयोग गरिएको टिप्पणी गरिन्। सांसदहरूले धार्मिक सद्भाव जोगाउन सरकारको आधिकारिक धारणा सार्वजनिक गर्न माग गरेका छन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सुनसरीको देवानगञ्ज लगायत पूर्वी तराई मधेसमा भएका घटनाप्रति चिन्ता व्यक्त गर्दै शान्ति, सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न सबैलाई अपील गरेका छन्। राष्ट्रिय सभा बैठकमा उनले घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरे। संविधानले परिकल्पना गरेको सामाजिक सद्भाव र विविधता बीचको एकतालाई कमजोर पार्ने कुनै पनि हिंसात्मक गतिविधि स्वीकार्य नहुने उनले बताएका छन्। सरकारले निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न, नागरिकको सुरक्षा सुनिश्चित गर्न र भविष्यमा यस्ता घटना दोहोरिन नदिन प्रभावकारी कदम चाल्न आग्रह गरेका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले काठमाडौँ उपत्यकाबाट हटाइएका सुकुम्बासी बस्तीका बालबालिकाको शिक्षामा कुनै असर पर्न नदिने बताएका छन्। राष्ट्रिय सभामा सांसदहरूको प्रश्नको जवाफ दिँदै उनले प्रभावित विद्यार्थीलाई विभिन्न विद्यालयमा स्थानान्तरण गरी नियमित अध्ययनको व्यवस्था मिलाइएको जानकारी दिए। होल्डिङ सेन्टरमा रहेका बालबालिकाका लागि आवास, छात्रवृत्ति, विद्यालय आवतजावत, पोसाक, स्टेसनरी तथा अन्य आवश्यक सामग्रीको व्यवस्था गरिएको पनि उनले बताएका छन्। मन्त्री पोखरेलले विश्वविद्यालयका रिक्त पदमा नियुक्ति प्रक्रिया अघि बढेको र उच्च शिक्षाको गुणस्तर सुधारका लागि सबै विश्वविद्यालयलाई वार्षिक शैक्षिक क्यालेन्डर प्रभावकारी रूपमा लागू गर्न निर्देशन दिइएको जानकारी पनि दिए। त्रिपुरेश्वर स्थित राहदानी विभागमा राहदानी बनाउने सेवाग्राहीको अत्याधिक भिड लागेको छ। इपिएस अन्तर्गत दक्षिणी कोरियामा रोजगारीका लागि आवेदन दिने युवाको संख्या बढेसँगै विभागमा चाप बढेको हो। सेवाग्राहीको सहजताका लागि विभागले आगामी सोमबारसम्म आवेदन फारम खुला राख्ने तथा सार्वजनिक बिदाका दिन शनिबार र आइतबार पनि कार्यालय सञ्चालन गर्ने निर्णय गरेको जनाएको छ। राहदानी लिन लामो समय लाइन बस्नु परेको भन्दै सेवाग्राहीले असन्तुष्टि जनाएका छन्। घर घरमै राहदानी सेवा पुर्याउने सरकारी प्रतिबद्धताका बीच विभागमा बढ्दो भिड व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। विभिन्न 5 बुँदे माग राख्दै लघुवित्त पीडितहरूले काठमाडौँको माइतीघर मण्डलामा सुरु गरेको सामूहिक आमरण अनसन शुक्रबार पनि जारी राखेका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिको नेतृत्वमा भइरहेको आन्दोलनमा सर्वोच्च अदालतको आदेश अनुसार प्रतिवेदन कार्यान्वयन, विशेष वित्तीय ऐन खारेज, गरिब तथा किसानलाई सहुलियतपूर्ण ऋण र रोजगारी सुनिश्चित गर्न माग गरिएको छ। निजी बैंक तथा वित्तीय संस्थाको वर्तमान व्यवस्था परिवर्तन गरी समाजवादी अर्थ प्रणाली लागू गर्नुपर्ने माग उनीहरूको छ। माग पूरा नभएसम्म आन्दोलन र अनसनलाई निरन्तरता दिने सङ्घर्ष समितिले जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी र नेतृत्वमाथि लगाइएका भ्रष्टाचारका आरोप प्रमाणित गर्न सरकारलाई चुनौती दिएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले यति होल्डिङ्स, ओम्नी र गिरिबन्धु टी स्टेट लगायतका प्रकरणमा एमालेलाई राजनीतिक प्रतिशोधका आधारमा बदनाम गरिएको दावी गरे। आर्थिक कारोबार नभएको विषयमा भ्रष्टाचारको आरोप टिक्न नसक्ने उनको भनाइ थियो। अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष विष्णु पौडेललाई विगतमा हिरासतमा राखिए पनि आरोप प्रमाणित हुन नसकेको उल्लेख गर्दै उनले प्रमाण भए कानुनी कारबाही गर्न सरकारलाई आग्रह गरेका छन्। एमाले सुशासन र जवाफदेहिताप्रति प्रतिबद्ध रहेको उनले बताए।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब स्पोर्ट्स सम्बन्धी न्युज। फिफाले आफ्ना प्रमुख फुटबल प्रतियोगितामा निजी लगानीकर्तालाई हिस्सेदारी बिक्री गर्ने प्रस्तावलाई अघि बढाउने अडान दोहोर्याएको छ। युइएफएले योजना कार्यान्वयन भए विश्वकप बहिष्कार गर्ने चेतावनी दिएपछि फिफाले कसैले पनि फुटबल बिक्री नगरेको स्पष्ट पारेको छ। फिफाले प्रतियोगिता सञ्चालनका लागि व्यावसायिक सहायक कम्पनी स्थापना गरी बाह्य लगानी आकर्षित गर्ने योजना अघि सारेको छ। प्रस्ताव पारित हुन 211 सदस्यमध्ये 106 मत आवश्यक पर्नेछ भने युइएफए र कोन्काकाफका सदस्यहरूको संयुक्त मत 96 छ। फिफाले खुला र लोकतान्त्रिक परामर्श प्रक्रियालाई निरन्तरता दिने जनाएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब इन्टरनेसनल न्युज। स्पेनका अधिकारीहरूले पछिल्लो 24 घण्टामा मोरक्कोबाट झण्डै 49,000 आप्रवासी सेउटा क्षेत्रमा प्रवेश गरेको बताएका छन्। सार्वजनिक भएका भिडियो र तस्बिरमा हजारौं मानिस पौडी खेलेर स्पेनी भूभागमा प्रवेश गरिरहेको देखिएको छ। स्पेनको सर्वोच्च अदालतले समुद्रमा रोकिएका आप्रवासीलाई तत्काल मोरक्को फर्काउन नपाइने फैसला गरेपछि प्रवेशको क्रम बढेको जनाइएको छ। स्पेन प्रवेश गर्ने क्रममा कम्तीमा 18 जनाको मृत्यु भएको छ भने करिब 7,000 बालबालिका पनि सीमापार आएका छन्। सेउटाको जनसङ्ख्याको आधाभन्दा बढी आप्रवासी केही दिनमै पुगेपछि स्पेनले सेना परिचालन गरेको छ। अधिकारीहरूले यसलाई गम्भीर मानवीय सङ्कटको अवस्था बताएका छन्।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। प्रधानमन्त्रीको अपिलपछि सुनसरी सहित मध्य प्रदेश शान्त, पर्सा सहित सिराहाका विभिन्न ठाउँमा सामान्य प्रदर्शन, अवाञ्छित गतिविधि बढ्न सक्ने भन्दै पर्सामा फेरि निषेधाज्ञा। मधेसमा धार्मिक विवाद बढेपछि प्रधानमन्त्रीले मधेस केन्द्रित दल र सांसदसँग छलफल गरे। मधेसमा शान्ति कायम गर्न सहयोगको अपिल, सङ्घीयताबारे शङ्का नगर्न आग्रह। सुनसरीको देवानगञ्जका मृतक परिवारसँग सरकारले सहमति गरेसँगै शव उठाइयो। सिराहाका गणेश नेपालीलाई पनि न्याय दिनुपर्ने अडान, औरहीले गर्यो मृतक परिवारलाई 10 लाख सहयोग। सुनसरी घटनालाई लिएर राष्ट्रिय सभामा मागियो प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा। सरकार असफल भएको ठहर राष्ट्रिय सभा अध्यक्षले गरे एकताको लागि अपिल। र सुकुम्बासी बालबालिकाको शिक्षाको हक खोसिएकोमा राष्ट्रिय सभाले उठायो शिक्षा मन्त्रीमाथि प्रश्न। होल्डिङ सेन्टरका बालबालिकाको शिक्षामा कुनै कमी नगरेको शिक्षा मन्त्रीको दावी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepali.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
In Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।
Consultancy partner No यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ।